हाई गाइज, दर्शन नमस्ते सम्पूर्णमा good afternoon guys, welcome back my YouTube channel new vlog guys। हेर्नुहोला, आज चाहिँ हजुरहरूलाई मैले गोर्खाको खहरे देखाउँदैछु गाइज। यो चाहिँ रातो माटे भन्छ यो स्कुलको नाम चाहिँ। अब यहाँ चाहिँ धान पाकेछ। मैले पनि अलिकति यहाँ चाहिँ खेत लिएको थिएँ, त्यही खेत हेर्नको लागि यसो गोर्खाको खहरेमा आइपुगेको छु। हजुरलाई यो धान पाक्दै गरेको भ्युज मैले हजुरहरूको माझमा पोस्ट गर्दैछु। हजुरहरूले हेरेर आनन्द लिनुहोला गाइज। हेर्नुहोस्, यस्तो छ गोर्खाको खहरे। म चाहिँ यहाँ अब यस्तो सानो भ्लग बनाएर मेरो भ्युअर्सहरूलाई पोस्ट गर्छु भनेर सोचेको थिएँ। यो भटमास पनि पाकिरहेको छ गाइज, भटमास पाकेको छ छेउछेउमा। अनि यो चाहिँ गोर्खाको खहरे धान फलिरहेको अवस्था, लगभग लगभग चितवनमा जस्तै फल्छ धान चाहिँ। यो चाहिँ सिमले माथि देखेको सिमले डाँडाको स्कुल, गोर्खाको सिमले। अनि यो माथि अग्लो अग्लो देख्दै गरेको गोर्खा सिरानचोक। अहिले बादल लागिरहेको अवस्था छ गाई। यो माथि नौब्रुथानदेखि माथिको डाँडा, नौब्रुथान पातले भन्छ, यो गाँखु गाविसतिर पर्छ। हेर्नुहोला यो मेरो भ्लग, हजुरहरूले मलाई हेरेर प्रतिक्रिया दिनुहोला। धानहरू उठाउँदै गरेको अनि झार्दै गरेको भ्युज, अनि गोर्खाको गैरा गाउँ, अनि यो चाहिँ गाँखु गाविस पर्छ गाइस। अनि उता मसेल मोटर के के भन्छ है यतातिर चाहिँ। अनि यो माथि देख्दै गरेको चाहिँ गोर्खा हो, गोर्खा बजारको डाँडा। अनि यो चाहिँ के भन्छ मसेल के के भन्छ यतातिर। अनि यो चाहिँ माथि ताकुकोट जाने बाटो, त्यो चाहिँ त्यो पारिपट्टिको चाहिँ ताकुकोट भन्दा पनि हुन्छ। गाइज यो मेरो सानो भ्लग हजुरहरूले हेरेर मलाई साथ सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। आजको मौसम पुरा डाँडामा बादल लागिरहेको छ गाइज। हजुरहरूले हेरेर मलाई साथ सपोर्ट गर्नुहोला अनि प्रतिक्रिया पनि दिनुहोला। यो चाहिँ रिट्ठाको बोट हो, रिट्ठा फल्दैछ यहाँ, रिट्ठाको बोट। अनि हजुरहरूकोतिर पनि हुन्छ होला सायद, फलफुलको बोटहरू छ यहाँ निकै। मेरो पनि धान पाकिसकेको अवस्था छ। त्यो हेर्नुहोला गाइस, रमाइलो छ यो भ्युजहरू। हजुरहरूलाई पनि रमाइलो लाग्ला, हेरेर रमाइलो लिनुहोला, आनन्द लिनुहोला पनि भन्न चाहन्छु। सम्पूर्ण मेरो भ्युअर्सहरूलाई मेरो भ्लगमा चुल्यान्वित गर्दै अहिलेलाई भने मेरो भ्लग लामो भइसकेको छ। हस् त guys, bye, thank you so much guys, bye bye हजुर, बाई।